दर्शक नमस्कार। आज म एउटा नयाँ कुरा लिएर आएको छु, कृषक पाठशाला। वास्तवमा कृषक पाठशाला के हो? Farmers field school. हाम्रो यसको अलिकति इतिहासको थोरै कुरा गरौँ। हाम्रो नेपालमा 2054 सालमा आयो र त्यहाँदेखि आइपिएम कृषक पाठशालाको सुरुवात भयो। र यो हुँदाखेरि मैले चाहिँ 57 सालमा 120 दिनको यो सम्बन्धको तालिम लिएँ र यसपछि अहिलेसम्म 100-150 भन्दा बढी चाहिँ पाठशाला चलाइसकेको छु। मलाई यदि यसमा भन्नुपर्दा मैले के भन्छु भने अहिलेसम्म नेपालमा आएको जति कृषि सम्बन्धी कार्यक्रम छ, सबभन्दा राम्रो उपयुक्त किसानको लागि चाहिने चाहिँ यो कृषक पाठशाला नै हो। के भन्नु होला भने यो कृषक पाठशालामा किसानलाई खेतमा गएर किरालाई चिनाउने, बाली देखाउने, मित्रजीव र शत्रुजीवको पहिचान गराउने, बिरुवा कति दिनमा कुन अवस्थामा पुग्दो रहेछ, गर्भावस्था कति दिनमा हुन्छ, उसको वृद्धि अवस्था कति दिनमा चाहिँ गाँज आउने अवस्था हुन्छ, त्यहाँबाट गर्भावस्था हुन्छ, त्यहाँबाट पसाउने अवस्था हुन्छ, त्यहाँबाट पाक्ने अवस्था हुन्छ। हाम्रो बाली अवधिभरिको तालिम खेतमै गएर दिने प्रक्रियालाई हामी चाहिँ कृषक पाठशाला भन्दो रहेछौँ। वास्तवमा एउटा प्र्याक्टिकली रूपमा यो 16 हप्ताको तालिम, बाली अवधिभरिको तालिम भन्नु नै यो कृषक पाठशाला हो। अब अहिले म धेरैवटा कृषक पाठशालाहरू चलाइरहेको छु। यसमा किसानहरूको आएको प्रतिक्रिया र आफूले किसानलाई दिन सकेको ज्ञानको बारेमा भन्नुपर्दा मलाई अहिलेसम्म सबभन्दा राम्रो लागेको कार्यक्रम नै यो कृषक पाठशाला हो। यसमा म मुख्य रूपमा के भन्न चाहन्छु भने कृषक पाठशालाको एउटा उद्देश्यको बारेमा पनि थाहा पाउँ। यसको चारवटा मुख्य उद्देश्य छन्। हामी हप्ता हप्तामा तालिम दिन्छौँ भने हप्ता हप्तामा हाम्रो एउटा पुस्तकको रूपमा कृषकको खेत हो, जहाँ हामी एउटा बाली, धान बाली अथवा गहुँ बाली अथवा तरकारी बाली लिन्छौँ। त्यो बालीको अवधिभरि यानि बिउ राखेको मितिदेखि लिएर त्यसलाई बाली भित्र्याउने बेलासम्म, पाकिसकेको अवस्थासम्म हामी तालिम दिन्छौँ। लगभग 16 हप्तामा 4 महिने लाग्छ। अब यो तालिम दिँदाखेरि हामीले उसको प्रत्येक हप्ता नियमित अवलोकन, हाम्रो कृषक पाठशालाको पहिलो उद्देश्य नम्बर 1 बाली नालीको नियमित अवलोकन गर्नु हो। वास्तवमा हामी जब अवलोकन गर्न जान्छौँ त्यहाँ राम्रोसँग निहालेर हेर्छौँ, बाली बिरुवासँग कुरा गर्छौँ नजिकमा, अनि हामीले के पाउँछौँ भने त्यहाँ के छ, उसले भएको समस्या हामीलाई बताउँछ। फेरि हाँस्नु होला कि होइन बाली बिरुवा कसरी बोल्छ र? हो, त्यो बोल्नको लागि हामीले नजिकैमा गएर उसँग कुरा गर्यौँ भने उसले हामीलाई सङ्केत दिन्छ, सङ्केतको रूपमा बोल्दो रहेछ। लाटो मान्छेले कसरी हामीसँग बोल्छ, हामी उसको कुरा त बुझ्छौँ नि, त्यही सम्झौँ न एकछिनको लागि। अनि हामीलाई के भने उसले के भन्छ भने हामीलाई पानी पुगेन, हामीलाई किराले खायो, हामीलाई रोगले सतायो, हामीलाई मल चाहियो अनि इत्यादि कुरा उसले बताउँदो रहेछ। तर त्यो बिरुवाको नजिकैमा गएर हामीले विचार गर्नु पर्यो। र यो गरिसकेपछि नम्बर 1 मा नियमित अवलोकन। अब गरिसकेपछि त्यहाँ के छ भने हामीले किरालाई पहिचान गर्छौँ। खास गरेर किरालाई दुई पार्टमा बाँटेका छौँ, एउटा मित्रजीव, एउटा शत्रुजीव। अब शत्रुजीव जति छन् बिरुवालाई खाएर सखाप बनाउँछ, बिरुवाको विभिन्न क्षति पुर्याउँछ, विभिन्न तरिकाले काटेर, चुसेर, प्वाल पारेर, कोत्रेर, होइन, विभिन्न तरिकाबाट नोक्सान गर्छ। अब त्यो नोक्सान गर्ने किरालाई जुन किराले खान्छ त्यसलाई हामी मित्रजीव भन्छौँ। अब मित्रजीव माकुरा, पानी छेपुवा, कुमारी किरा, बाघे खप्टे इत्यादि छन्। यो किराहरूले के गर्छन् भने बाली नालीलाई क्षति गर्ने किरालाई गएर खाँदो रहेछ। त्यो त यो किसिमले मांसाहारी पनि भयो, हाम्रो लागि मित्रजीव भयो, किनभने हामीले जुन काम गर्नुपर्ने त्यो हाम्रो काम किराले नै गरिदिया हुन्छ। त्यसैले 1 नम्बरमा भयो बाली नाली नियमित अवलोकन, 2 नम्बरमा मित्रजीवको पहिचान र संरक्षण। जब हामी मित्रजीवको कतिको उपस्थिति छ हाम्रो जग्गामा त्यो विचार गर्नुपर्छ। जस्तो अहिले मैले किराको नाम लिएँ, माकुरा, पानी छकुवा, बाघे खप्टे, नमस्ते किरा इत्यादि छन्। यो किराहरूको उपस्थिति कतिको छ त? यदि त्यो ठाउँमा यो किराहरूको उपस्थिति छ भने हामीले त्यसमा विष नछर्ने, त्यो किराको अनुपातमा यो किराले नि त्यसलाई खाएर सिद्ध्याउला 2-4 दिनमा। भनेपछि बालीनालीको नियमित अवलोकन, मित्र किराको पहिचान गरेर संरक्षण गर्ने, विष नछरेपछि संरक्षण भयो। अब तेस्रो कुरामा के हो भने विष नछरेपछि हाम्रो बाली बिरुवा जुन उत्पादन हुन्छ त्यो स्वस्थ बाली उत्पादन भयो। यो जान्नुपर्ने कुरा नै हो, जो विष छरिँदैन भने हाम्रो बाली के हुन्छ भने स्वस्थ उत्पादन हुन्छ। बाली स्वस्थ बाली उत्पादन गर्न जान्यौँ भने हामी किसान के हुन्छौँ भने दक्ष हुन्छौँ, कृषक दक्ष हुनु चौथो यो भयो। भनेपछि यो चारवटा उद्देश्य बोकेर आएको छ कृषक पाठशाला। अब कृषक पाठशालामा मुख्य रूपमा हामीले किसानहरूलाई जरैदेखि शिक्षा दिने पाठशाला हो। अब यो पाठशाला 16 हप्ता भन्नुपर्दा मलाई कस्तो लागेको छ भने जस्तो एक क्लासदेखि स्नातक पढ्नको लागि 16 वर्ष पढ्नुपर्छ, स्नातक पास हुन्छ मान्छे। त्यस्तै यो पाठशालामा यदि किसानले 16 हप्ता नियमित समय दिएर इच्छा शक्तिले विचार गरेर तालिम लियो भने उसले पनि स्नातक पास गर्छ, कृषिमा स्नातक। उसलाई त्यो प्रमाणपत्रको अर्थ हो कृषिमा स्नातक सरा उत्तीर्ण गरेको भन्ने बुझिन्छ 16 हप्ताको तालिमले। अब यो भित्र हामी मुख्य रूपमा के के अध्ययन गराउँछौँ कृषकलाई भन्दाखेरि जस्तो किराको बारेमा, किराको पहिचान कसरी गर्ने, किराको प्रकार कति हुन्छ, किरा कति प्रकारले क्षति गर्छ, क्षतिको अनुपातमा उसलाई विषादीको प्रयोग कसरी गर्ने, किराको बारेमा सम्पूर्ण जानकारी। दोस्रो मलको बारेमा। अब अहिलेसम्म वास्तवमा सबै किसानहरूलाई त थाहा छैन कि हाम्रो बाली बिरुवाले कति प्रकारको खाद्य तत्त्व खान्छन् र त्यसबाट उत्पादन हुन्छ। एउटा उदाहरणको लागि भनौँ, भैँसी गाईलाई के कुरा खुवायो भने बढी दुध दिन्छ। किसानले नजानिकन भैँसी पालेर त हुँदैन, गाई पालेर हुँदैन। त्यस्तै प्रकारले यदि खेती गर्नु छ भने कुन हर्मोन अथवा कुन खाद्य तत्त्व बढी प्रयोग गर्यो भने बिरुवाले कति आवश्यक छ र त्यसबाट चाहिँ बालीको उत्पादन राम्रो हुन्छ। जस्तो बाली बिरुवालाई 16 प्रकारको खाद्य तत्त्व नित्यान्त आवश्यक छ। प्रमुख खाद्य तत्त्वमा नाइट्रोजन, फोस्फोरस, पोटास। अब कुन खादबाट प्राप्त हुन्छ, डिएपी, युरिया, पोटासबाट के के प्राप्त हुन्छ, कति प्रतिशत प्राप्त हुन्छ, त्यहाँबाट सूक्ष्म तत्त्वहरू के के छन्, कुन कुन बालीलाई कुन सूक्ष्म तत्त्व बढी आवश्यक छ। उदाहरणको लागि भनौँ, जस्तो माटो मुनि फल्ने चिज बालीको लागि पोटास नित्यान्त आवश्यक छ। काउली वर्गको, काउली बन्दा ब्रोकाउली जस्ताहरूको लागि बोरेक्स सूक्ष्म तत्त्व आवश्यक छ। धान बालीको लागि जिङ्क मुख्य रूपमा आवश्यक छ। तेल बालीको लागि सल्फर आवश्यक हुन्छ। भनेपछि यो मुख्य चिजहरू जान्नु किसानको लागि धेरै उपयुक्त छ। यति मात्रै बुझ्न सक्यो भने बालीको उत्पादनमा दोब्बर धेरै फरक पर्न सक्छ। त्यसैले किसानको लागि यो जरैदेखि जान्नुपर्ने बहुत जरुरी छ। अर्को कुरा, विषको लेभल अनुसारले कति प्रकारले हेर्ने त्यो पनि जान्न जरुरी छ। अब विषलाई हामी रङ लेभलको आधारमा पहिचान गर्न सक्छौँ, किन सबै किसानले त पढे लेखेको हुँदैन। त्यसैले रङ लेभलको आधारमा, जस्तो रातो रङको लेभल छ यदि त्यो बोतलमा भने सबभन्दा कडा जान्छ, हरियोको छ भने सबभन्दा कम कडा। यसरी बीचमा चाहिँ पहेँलो, निलो, त्यसपछि हरियो आउँछ क्रमशः रातोदेखि। त्यसैले विषको लेभल जान्ने, मल खादको बेला बारेमा जान्नुपर्ने कुरा, त्यसपछि विषको विकल्पमा जडीबुटी विषादी बनाएर प्रयोग गरेर हेर्ने। यसले गर्दा के हुन्छ भने भोलिको दिनमा हामीले जुन अहिलेसम्म बालीनालीमा तुरन्तै आज भोलि छरेको भोलि पर्सि नै ल्याएर बजारमा ल्याइदिन्छन्, हामी किनेर खान्छौँ, हाम्रो शरीरमा विष प्रवेश गर्छ। त्यसले कमसेकम विषलाई कति दिन पर्खिनुपर्छ छरेपछि, अथवा त्यो विष नप्रयोग नगरिकन जडीबुटीकै विषादी प्रयोग गर्ने हो, त्यसले स्वास्थ्यलाई राम्रो गर्छ हामीलाई। यो कुराहरू पनि जान्नुपर्ने अति आवश्यक छ। र किराको बारेमा सम्पूर्ण जानकारी पनि यस्तो मुख्य कुराहरू कृषकलाई यो पाठशालामा सिकाइन्छ। र यसबाहेक पनि जस्तो कृषकले बोल्न सक्ने क्षमताको विकास हुन्छन्, हामीले कसरी प्रस्तुति गर्ने, कसैले कुनै ठाउँमा गएर स्मार्ट रूपले कसरी परिचय दिने आफ्नो, यावत कुराहरू यो पाठशालामा सिकाइन्छ।
र सिकाइसकेपछि अन्तमा कृषकलाई सोद्धाखेरि भन्नुहुन्छ उहाँ कि वास्तवमा हामीले कृषिमा यस्तो ज्ञान लिएकै थिएन। बडा खुसी हुन्छन् र खुसी भइसकेपछि उहाँहरूले अन्तमा भन्नुहुन्छ कृषि शिक्षामा सबभन्दा राम्रो हामीले ज्ञान लियौं भनेपछि हामीलाई किसानहरूले अन्तमा गएर विदाई पनि गर्नुहुन्छ बडा खुसीका साथ। त्यसैले विदाईका पनि केही दृश्य क्षण छन्, त्यो पनि हेर्दै गर्नुहोला।
नमस्कार, हम माकुरा समूह से इंदिरा यादव छी। समूह बाल गंगा काली उत्पादन केंद्र फसला पिपरा 6 र कम सर के स्वागत के लिए कृषि समूह में सर शिक्षा देलखिन, बहुत ज्ञान के बात देलखिन, ताहिके लगे सर के स्वागत के लिए सब आदमी के धन्यवाद।
यसमा लागेका कुराहरू भन्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हामीसँग जोडिएर बस्नुभयो भने कृषि सम्बन्धी ज्ञान पटक पटक धेरै पाउनुहुन्छ, किन हाम्रो धेरै पुरानो अनुभवहरू छन् जुन कुरा थ्योरी र प्र्याक्टिकलमा केही अन्तर पर्न सक्छ, किन हामीले प्र्याक्टिकल गरेर हेरिरहेका छौँ। थ्योरीबाट सबै कुरा प्र्याक्टिकलमा मिल्दैन, केही कुरामा अन्तर हुन्छ, त्यो कुरा पनि हामी यहाँ दर्शाइरहेका छौँ। नमस्कार, धन्यवाद।